यहाँ हेर्नुहोस्, यति बिहान यति धेरै भात खानु हुँदैछ उहाँले। हेर्नुहोस्, एकजना मान्छे हेर्दा जिउ पनि सुकिसकेको छ र उहाँले धेरै अचुर्न भात खानु हुँदैछ। देख्नु सक्नुहुँदैछ। हेर्नुहोस्, अचुर्न भात। हेर्नुहोस्, बिहानको खोराक उसले 1 किलोको खान्छ भनेपछि 3 टाइममा उसले 3 किलो भात खान्छ। एक प्याकेट चामल त नि तपाईँको 15 दिन के 7 दिनमा शेष हुन्छ।
लग्यो।
हेर्नुहोस्, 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 कतिको चुरचुर्न भात खानुहुन्छ।
खाओस् है, होस् होस् नगर, खाओस्, कति खान्छ खाओस्।
हेर्नुहोस्, चोली छ यहाँनिर, अचार छ। हेर्नुहोस्, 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 उसको अनुहार हेर्नुहोस्।
ए दाइको खोले तयारी गर्नुपर्छ। ए कालेले खान्छ, जुठो लाग्छ, चोखे लाग्छ, फ्याँक फ्याँक।
कस्तो खालके छ यो मैना मम। यो राख्नु मम, यति धेरै नखानु, भुँडी पड्किन्छ। कमजोरी मान्छेले यति धेरै भात खानु हुँदैन।
त्यहाँ कराउँदैन, त्यो उहाँ गएर त्यो यति बेर ल्याउ त जाऊ।
दे तेरो बोजूलाई खानु दे, होस् नगर।
त्यो बाल्टी लिएर आऊ।
क्यामराम्यान म हो दिपराज।
मुख।
उहाँ हेर्नुहोस्, उहाँले अति नै चोर्न भात खानुहुन्छ। हेर्नुहोस्, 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 अति नै चूर्ण भात।
उता झाँट लागेको छैन भन्दा पनि सुनेन हौ गाँठे। चिया खाएर निक्लिँदा त यसो दिनुपर्छ नि हौ, अलिअलि त गाँसो।
हेर्नुहोस्, अझै जति थालमा छ त्यति नै कराईमा छ भात।
यसो चिया खाएर निक्ल्यो नि।
हेर्नुहोस्, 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 असाध्यै धेरै भात खाने लक्षण हो या अलक्षण हो। हेर्नुहोस्, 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 हेर्नुहोस्,
खाएर उयस काटेर मैना भात धोइ धाइ गरेर त्यो आधी केराको आधी बन्दकोपी
अचुर्न भात खानुहुन्छ उहाँले।
नगर।
हेर्नुहोस्, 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 बिहानको नास्ता उहाँले 1 किलो भात खानुहुन्छ, 1 किलो। हेर्नुहोस्, हेर्नुहोस्, खुम्पु खुब खानुहुन्छ, खुबु खुब। हेर्नुहोस्, हात चाहिँ तर उसको प्यारालाइसिसले भेटेको हुनु कारणले गर्दा हातलाई हल्लै बस्छ। र उहाँलाई एउटा राम्रो दन्तेमोनी भएको श्रीमान हेरेर उहाँको बिहा गर्ने निश्चित गरिदिएको छु। उहाँलाई बिहा गरिदिनुपर्छ। अब यति धेरै खान्छ, उहाँको बुढा कस्तो पाउला, रिक्सावाला पायो भने त ऊ त त्यसै टिबी बिमारी भएर मर्छ होला। हेर्नुहोस्, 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 भात नपुगेको कराईबाट निकाली निकाली खाँदैछ। हेर्नुहोस्, हेर्नुहोस्, गम गम चिम्टा बोक्नुको साथ अहिले डाडु बोक्छ उहाँले। तर उहाँको मानसिक सन्तुलन गुमेको कारणले गर्दाखेरि उहाँले धेरै अचुर्न भात खानुहुन्छ। पहिला उहाँ धेरै करोडपति हुन्थ्यो र एक दिन कार एक्सिडेन्टमा गर्दा उसको बाबुआमा बित्नुभयो र उसको पनि मानसिक सन्तुलन गुमाउनु भयो। र त्यसैले कारणले गर्दा उहाँले आफ्नो मानसिक सन्तुलन गुमाउनुको कारणले गर्दा यति धेरै भात अचुर्न खानुहुन्छ। यति भात त उसले चाहिँ आफ्नो जिन्दगीमा राम्रो हुँदा पनि खानु पाएको थिएन, तर यहाँनिर यति धेरै हेर्नुहोस्, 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 रिस यति कडा छ। हेर्नुहोस्, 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 यति चुर्ना भात खानुहुन्छ उहाँले। हेर्नुहोस्, रिस भने कडा छ उसको, रिस कडा छ, रिस चाहिँ कोप्रा साँपभन्दा रिस कडा छ। कोप्रा साँपको त थुतुनामा हुन्छ, उहाँको त रिस त बाहुबली जस्तो छ, बाहुबली,
अहिले त्यो टिफिनले लाग्छ त आफूलाई।
बाहुबली जस्तो रिस छ उहाँको। हेर्नुहोस्, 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 मानसिक सन्तुलन गुमाउनुको कारणले गर्दा उहाँले धेरै हल्लाउनुहुन्छ। हेर्नुहोस्, भात पनि यति धेरै खानुहुन्छ, यति धेरै, यति धेरै, यति धेरै, ल यति धेरै खानुहुन्छ। उहाँ बोल्नु सक्नुहुन्न, सानो कार एक्सिडेन्टले गर्दा उहाँले जिब्रो काटिनु भएको कारणले गर्दा उहाँ बोल्नु सक्नुहुन्न, बोल्नु सक्नुहुन्न। उहाँको जिब्रो काटेको छ, तर जिब्रो काटे पनि उहाँले भात चाहिँ खानु छोड्दैन। हेर्नुहोस्, हेर्नुहोस्, जिब्रो काटेको छ, बोल्नु सक्नुहुन्न उहाँ। तर जिब्रो काटेको मान्छेले भात यति धेरै खान्छ भनेर यो त कसैले सोचि नै सकेको थिएन। हेर्नुहोस्, कति धेरै भात खानुहुन्छ।
मानसिक सन्तुलन गुमाउनुको कारणले गर्दा उहाँले धेरै नै मानसिक सन्तुलन गुमाएको छ। उहाँ भातै खाएर सायद आजको दिन उसको भुँडी पड्किएर सायद ऊ मर्न पनि सक्छ होला। सायद उसको, मलाई जहाँसम्म लाग्छ उसको अन्तिम खाना हो यो। र अन्तिम खाना खाँदा खाँदा उसले आफ्नो ज्यान गुमाउनु सक्नु सक्छ। र उसको यति धेरै भात खाँदा एउटा कमजोरी मान्छेले यति 2 किलोको भात कसरी खान सकेको हो, सुन्नमा पनि अचम्मै लागेर आउँछ। हेर्नुहोस्, यति धेरै भात र रिस भने चाहिँ कडा छ, कोब्रा साँप रक्सीमा भनौँ भने रम जस्तो कडा, रक्सीमा रममा उयो आउँछ, रक्सीमा आयो भने डडुवा आउँछ, त्यति कडा। 3 पानी कि 10 पानीको रक्सीभन्दा कडा छ उसको रिस चाहिँ। हेर्नु सक्नुहुन्छ तपाईँले, हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। मैले हेर्दा हेर्दा उसले धेरैभन्दा धेरै तोडमा बहुमूल्य रूपमा भात खाँदै हुँदैछ। हेर्नुहोस्, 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 यति बिहान हेर्नुहोस् तपाईँ क्यामेरामा देख्नु हुँदैछ, यति साँझ बिहान बिहानै कसैलाई पनि 7 बजी यति धेरै भात रुच्दैन। तर उहाँ एउटा पहिलोचोटि मान्छे हुनुहुन्छ कि जो एउटा लेडिज हुनुहुन्छ र उसको भुँडीमा पाका पोको, उसको भुँडीभित्र गाँठा गोठे निस्क्याउनुको कारणले गर्दा उसलाई धेरै असुर हुन्छ। हेर्नुहोस्, भुँडी गाँठा गोठे र खाना बेसी भुँडी फुल्यो भनेर उसले आफ्नो स्वेटर पनि खोलेर फ्याँकिदिएको छ। देख्नुभएको होला दर्शकबिनहरूले। र उहाँको कराईमा फेरि अर्को चिज चिया बनिँदैछ, उहाँ कराईमा आगो बलिरहेछ, त्यहाँ उसले एक कराई चिया खानुहुन्छ यसको खाइसकेको प्रसादमा। हेर्नुहोस्, हेर्नुहोस्, हेर्दा हेर्दा उसले भात तुराइसक्यो। हेर्नुहोस्, मैले भनेको थिएँ उसलाई आधी राख आधी राख भनेको थियो, तर आधी पनि राखेन उसले। एकैचोटि खान्छु म 3 टाइमको खाना भनेर यसरी खाँदो रहेछ। अचम्म र अजिब, परेवाहरू बिचरा भोकाले कुदिरहेको छ, उडिरहेको छ, कुखुरा चल्लाहरू आफ्नो आफ्नो उसमा छ, तर उसलाई भोक भनेको यति धेरै लाग्छ, यति धेरै। हेर्नुहोस्, मानसिक सन्तुलन गुमाएको छ उसले। ऊ एउटा एक प्रकारको मेन्टल हो, दिमाग गुमाएको कारणले गर्दा ऊ बौली भएको हो। बौली मैनामम हो उसको नाम, बौली हो। उसलाई अब सकेछ भने राँचीमा लगेर राख्नुपर्छ, राँची पागल थानामा राख्नुपर्छ उसलाई। अब पागल थानाको लागि गाडी नम्बरहरू पाइदिनु भने झनै राम्रो हुन्थ्यो, सम्पर्क गरिदिने म उहाँलाई। र एउटा मेन्टल छ, हेर्दा हेर्दा यति धेरै भात खानुभयो उसले, यति भात धेरै खानुभयो कि कसैले पनि
दिनमा पठाइदेऊ न मनाबाट
यति धेरै भात दिनमा पठाइदिनु पर्यो।
हेलो।
ड्रोन क्यामेराबाट पनि हेर्नु सक्नुहुन्छ। हेर्नुहोस्, यति धेरै भात। ऊ चाहिँ पाखरिन हो। पाखरिनहरू भन्ने चिज चाहिँ साह्रै कोडी र कप्टी हुन्छ, तर खानामा चाहिँ कसैले नभ्याउने रहेछ।
स्वेटर पनि खोलेर फ्याँकेको। बाफ्रे, उसै क्या
खाना भनेपछि उसलाई यति रिस कडा उठ्छ कि
भुँडी सानो भएर फ्याँकेको होला।
स्वेटर सुद्धो फ्याँकिसक्यो उसले।
त्यो अचार पिसेर तपाईँले यसमा छुयो।
उसको खाने मुख।
तपाईँ भात खाने रहेछ नभएको तपाईँ भात खान्छ, उसले जित्छ।
तेरो फ्याटी मुखमा पनि एकदम तेरो फ्याटी हुँदैछ क्या।
तपाईँले बेसी भात छ, जित्छ उसले।
फ्याटीले पनि डर गर्दैछ।
हेर्नुहोस्,
बच्चालाई हे बच्चा पनि
जिब्रो काटेको मान्छे पनि बोल्न लाग्यो आज त अचम्म। र यो भात खाएको केही पश्चात उसले यो चिज खान्छ, म देखाउँदैछु। सकेको खाइसकेको चिजहरू उसले प्लास्टिकमा यसरी
के भयो, बेसी भएर फ्याँकेको?
यसरी यसरी ढकनीभित्र लुकाएर आफ्नो प्लास्टिक राख्छ। त्यो खाना खाइसकेको पश्चातमा उसले यो प्लास्टिकहरूलाई खाने गर्छ। उसलाई म आज यही प्लास्टिक टिपेर खुवाउँछु म। हेर्नुहोस्, हेर्नुहोस्, उसको मन पर्ने प्लास्टिक पनि म राखिदिन्छु।
घाँस परेर त्यसमा अनि तपाईँलाई त अहिले
उसलाई मन पर्छ यो प्लास्टिक, उसकै प्लास्टिक हो यो। हेर्नुहोस्, उसले सम्हालेर राख्दैछ। देख्नुभयो होला नि, उसले यो प्लास्टिक खान्छ।
ऊ लुकाएर राख्यो। यो खाना खाइसकेको पश्चातमा उसले यस प्लास्टिकको पनि सेवन गर्नुहुन्छ। हेर्नुहोस्,
छि छि, उसको मुख पनि देखाएको भए पो है भन्नु त, भात मात्रै देखाउँछ।
प्लास्टिक पनि हौ, उसको मुख पनि हेर्नुहोस्, हेर्नुहोस्, मुख हेर्नुहोस्।
कति नि खोजेको, छ्या, कति साथीले बोलेको बोलेको छ, खालि खोज्छ। साथीले पो बोका बनाइसक्यो।
नबोल्ने मान्छे पनि बोल्दा रहेछ, नफुट्ने ढुङ्गा पनि फुट्दा रहेछ। तर आज मैले थाहा पाएँ जिब्रो काटेको मान्छे पनि बोल्दा रहेछ भन्ने यसमा प्रमाण भइसकेको छ। यति धेरै भात हेर्दा हेर्दा आधी भात शेष पारिसक्यो उहाँले, आधी भन्दा आधीमा आधी खाइसकेछ। हेर्नुहोस्, मान्छेको ज्यान हेरेर खान्छ कसैले, तर उसले हेर्नुहोस् यति धेरै भात। त्यो पनि हाम्रो मेरो छोरी कुसुम भन्ने 5 वर्ष छ, उहाँले पनि भात खाँदा यति साह्रो झार्दैन होला, तर यो 60 प्लस भएको मान्छेले भातहरू बुढा 1 वर्षको नानीले भन्दा बेसी झारेर खाने गर्छ। तर मान्छे भनेपछि सेतै केस फुलिसकेको छ, बुद्धि भन्ने एउटा सिङ्गो छैन। तर खानुमा भनेपछि उसले 10जना मरदको भात एकजनाले खान्छ, 10जना मरद उसको एकजनाले खान्छ।
भयो भयो, औ नचलाउ त एक
ल ल,
नचलाउ त। बिलुनाको पसेर जुम्लामा हातेर मर्छ। जिनामा मऱ्यो, उता जिनामा।
उसले हात यस्तो गरेर खाँदो रहेछ, त्यही भएर उसलाई अल्छी नलागेको रहेछ।
अब कति बजी जान्छ मातारी?
ए त्यो अब सरलाई फोन गर्नुपर्छ।
फोन गर न त। आइज भन्दा रहेछ कि नआइज भन्दा रहेछ? नआइज भन्यो भने बन्दबारी गएर आउँ न हामी। कति चलाएको
उहाँलाई न भात भुइँमा झार्दै खाँदैछ त्यही नै।
नलगाऊ कि अहिले आमाले पनि हिर्काउला नि भनेको बुझ्दैन।
उसले डाडुको समाति भात नपुगेर हेर्नुहोस्, उसले खोर्सेर पनि खाँदैछ भात। उसले नपुग्नुको कारणले गर्दाखेरि
तपाईँ के लागेको?
भात नपुगेको खानामा उसले खोर्की खोर्की भात खाने गर्छ। हेर्नुहोस्, हेर्नुहोस्।